नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, यतिखेर हामीले मंगोल नेसनल अर्गनाइजेसन झापा जिल्ला सभाका पदाधिकारीहरू चाहिँ कामले यस निर्वाचन कार्यालयसम्म आउनुभयो भनेर म छोटो कुराकानी गर्न गइरहेको छु। स्वागत छ हजुरलाई।
हजुर, हस्, धन्यवाद। जै मंगोल।
तपाईँहरू आज यस झापा जिल्लाको निर्वाचन कार्यालयमा उपस्थित हुनुभएको छ, विशेष के थियो?
हजुर, आजको यो हाम्रो उपस्थिति चाहिँ 2080को 11 गते, 11 महिनाको 3 गतेतिर नेपालको निर्वाचन आयोगले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ नाम चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हामीलाई एउटा आग्रह पत्र हामी माझमा आइपुगेको थियो र त्यसलाई हामीले अध्ययन अनुसन्धान गरिसके पछाडि मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ मंगोल नेसनल अर्गनाइजेसन नै रहनुपर्छ र यो नाम चाहिँ कुनै पनि हालतमा परिवर्तन हुँदैन भनेर हामीले निर्वाचन आयोग मार्फत हामीले आफ्नो हाम्रो जवाफ चाहिँ पठाइसकेका थियौँ 2080को 11 महिनाको 13 गतेका दिन। र त्यस पछाडि पनि निरन्तर रूपमा निर्वाचन आयोगबाट चाहिँ हामीलाई चाहिँ अहिलेको वर्तमान संविधान अनुरूप चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ यो चाहिँ अनुकूल देखिएको छैन, त्यस कारणले गर्दाखेरि परिवर्तन गर्नुपर्छ भनेर बारम्बार चिठी पत्रहरू आइराखेको कारणले गर्दाखेरि यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ हाम्रो प्राणसँग जोडिएको हो यो मंगोल शब्द चाहिँ, र यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ मंगोल नेसनल अर्गनाइजेसन नै रहनुपर्छ, यो नाम चाहिँ कुनै पनि हालतमा परिवर्तन हुँदैन भनेर हामीले यो जिल्ला निर्वाचन कार्यालयमा पनि यहाँ ध्यान आकृष्ट गर्दै यो मार्फत कान्तिपथ स्थित नेपालको निर्वाचन आयोगमा पनि एउटा सर्कुलर जारी होस् र त्यहाँसम्म पनि एउटा दबावमूलक ढङ्गले हाम्रो कुराहरू पुगोस् भनेर हामी यहाँ उपस्थित भएका छौँ।
भनेपछि यतिखेर तपाईँहरू आम लोक समुदायहरूमाझ पनि मङ्गोलको कुराहरू उठाइरहनु भएको छ। अब निर्वाचन आयोगले नै तपाईँहरूको राजनीतिक दलको नाम परिवर्तन गर्नुहोस् भनिसकेपछि त अब तपाईँहरूको राजनीतिक दलको नाम परिवर्तन होला नि त।
यो चाहिँ तपाईँको कुनै पनि राजनीतिक दलको नाम परिवर्तन गराउने अधिकार चाहिँ निर्वाचन आयोगलाई दिएको छैन, अहिलेको संविधानले पनि र अहिलेको निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनले पनि।
तर पनि मंगोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दबाब त दिइरहेको छ।
दबाबमै हामी डराउने कुरो रहेन। यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ आज खोलिएर आजै स्थापित भएको पार्टी होइन। तपाईँको हामी त नेपालको जर्जर परिस्थितिमा नेपालमा तपाईँको निरङ्कुश राजतन्त्र रहँदा पनि यो देशका 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई राजनीतिक रूपले सुसूचित गराउनुको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक पुस्तक लेखिसके पछाडि सोही पुस्तकको दोस्रो संस्करण निस्किसके पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई दुईवटा राजद्रोही मुद्दामा साम्प्रदायिकता फैलायो र राजगद्दी ताक्यो भने दुईवटा राजनैतिक मुद्दा लगाएर काठमाडौँको भद्रगोल जेलमा 3 वर्षको निमित्त जेल चलान गरिसके पछाडि त्यही काठमाडौँको भद्रगोल जेलभित्रबाट सन् 1989 जनवरी 1 तारिकको दिन आजभन्दा करिब 36-37 वर्ष अगाडि खोलिएको राजनीतिक दल हो यो। त्यस कारणले गर्दाखेरि हामीले नेपालमा यो एउटा राजनीतिक दलको रूपमा स्थापित हुँदै गर्दाखेरि हामी त पञ्चायती त्यो अवस्थाको जर्जर परिवेशमा सङ्घर्ष गर्दै एउटा वयस्क राजनीतिक इतिहास बनाइसकेको राजनीतिक दल हौँ। त्यो भएको कारणले गर्दाखेरि यो मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक वेगलाई चाहिँ कुनै पनि शक्तिले रोकेर रोक्न सक्दैन र त्यसमा चाहिँ
भनेपछि तपाईँहरू निर्वाचन आयोगको त्यो निर्देशन, त्यो निर्णयलाई मान्न तयार हुनुहुन्न तपाईँहरू?
हामी हाम्रो प्राण त्याग्न तयार छौँ, तर हामी यो निर्णय मान्न सक्दैनौँ।
जस्तो निर्वाचन आयोगले तपाईँहरूलाई निर्वाचन लड्नै बन्देज गरेको खण्डमा के गर्नुहुन्छ?
निर्वाचन लड्न बन्देज गरेको खण्डमा त त्यो त तपाईँको त्यति बेला सोच्ने विषयहरू हुन् होइन। हामी वैचारिक हिसाबले राजनीतिक सङ्घर्ष गरिराखेका छौँ र विचारबाट हामी हाम्रो राजनीतिक गन्तव्यसम्म पुग्छौँ भन्ने हामीले आशा र विश्वास लिएका छौँ र त्यो वैचारिकीको यात्रामाथि नै तपाईँको कसैले बाधा पुर्याउँछ भने चाहिँ त्यसको परिणाम चाहिँ फेरि त्यही तत्त्वहरूले भोग्न तयार हुनुपर्छ।
फेरि जस्तो वैचारिक सङ्घर्षमा छौँ भनेर भन्नुभयो, वैचारिक सङ्घर्षमा रहँदाखेरि निर्वाचन आयोगले निर्णय गरेको निर्वाचन आयोगको निर्देशनलाई मानेर अगाडि बढ्नुपर्ने हुन्छ नि त सागरजी।
होइन, यो चाहिँ निर्णय भएर आइसकेको कुरो होइन। नेपालको म तपाईँलाई फेरि पनि बताउन चाहे, नेपालको संविधानले र नेपालको राजनीतिक दल सम्बन्धी ऐनले निर्वाचन आयोगलाई कुनै पनि राजनीतिक दलको नाम परिवर्तन गराउने निर्णय दिने त्यो अधिकार चाहिँ दिएको छैन। निर्वाचन आयोगको अनुरोध मात्रै हो यो चाहिँ, र त्यो अनुरोधलाई पनि हामी चाहिँ मान्न सक्दैनौँ भन्ने हो।
भनेपछि तपाईँहरूको राजनीतिक दलको नामसँगै उहाँहरूको दुश्मनी जस्तो हो कि?
हेर्नुहोस्, अब यो चाहिँ हामीले त्यही अनुरूप अब चाहिँ बुझ्दै गइराखेका छौँ। नेपालको राजनीतिक सत्तामा सञ्चालन गरिराखेका राजनीतिक तत्त्वहरू होइन, ती राजनीतिक दलहरू र नेपालको संवैधानिक आयोगहरूमा पनि साम्राज्यवादी शक्तिहरू नै हाबी हुँदै गइराखेको हो कि भन्ने हामीले महसुस गरेका छौँ अहिले आएर चाहिँ। त्यो भएको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन त हिजो पञ्चायती अवस्थामै खोलिएर राजनीतिक रूपमा नेपालभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको निमित्त वकालत गर्दै यसलाई चाहिँ स्थापित गराउनको निमित्त जनतासम्म पुगेर जनतालाई तयार पार्दै जनतालाई चेतनशील बनाउँदै संविधान त यो मुद्दालाई स्थापित गराउनको निमित्त सङ्घर्ष गर्दै आएको राजनीतिक दल हो। त्यो भएको कारणले गर्दाखेरि अहिलेको हाम्रो यो बुझाइ चाहिँ के हो भनेर भन्दा मंगोल नेसनल अर्गनाइजेसनको यो मंगोल नेसनल अर्गनाइजेसनमाथिको यो प्रहार चाहिँ लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामाथि प्रहार हुँदै गएको चाहिँ हामीले यसलाई चाहिँ त्यसरी महसुस गरेका छौँ।
तपाईँहरूले अन्य जिल्लाहरूमा पनि यस किसिमका ज्ञापन पत्र बुझाउने कार्यक्रमहरू गर्दै हुनुहुन्छ कि?
हाम्रो सङ्गठन जहाँ जहाँ तपाईँको सञ्चालनमा आएको छ, हाम्रो सङ्गठन जहाँ जहाँ विस्तार भएको छ त्यो सबै जिल्लाहरूले त्यो जिल्लाको निर्वाचन कार्यालयमा गएर सङ्गठनको केन्द्रीय सभाबाट निर्वाचन आयोगमा पठाएको ध्यान आकर्षण पत्र जस्ताको तस्तै केन्द्रीय कान्तिपथ निर्वाचन आयोग मार्फत जिल्ला निर्वाचन कार्यालयमा भनेर हामीले ध्यान आकर्षण पत्र बुझाउने अभियान रहेको छ। त्यही अनुरूप हामी आज झापा जिल्लामा यो कार्यक्रममा उपस्थित भएका छौँ।
यो तपाईँहरूको अभियानले कतिको तपाईँहरूको सङ्गठनको नाम परिवर्तनलाई रोक्नमा कतिको सहयोग गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो यतिको भइसके पछाडि हामीले तपाईँको सङ्गठनको शीर्षस्थ नेताहरूले कान्तिपथ स्थित तपाईँको निर्वाचन आयोगमा बसेर एक खालको छलफल बहससँगै हामीले ध्यान आकर्षण पत्र बुझाइसकेका छौँ र यो दोस्रो चरणमा चाहिँ हामीले चाहिँ तपाईँको जिल्ला निर्वाचन कार्यालय मार्फत फेरि पनि कान्तिपथ स्थित नेपालको निर्वाचन आयोगमा ध्यान आकृष्ट होस् भनेर हामीले यो अभियानलाई अगाडि बढाएका छौँ र यो यति हुँदै गर्दाखेरि निर्वाचन आयोग चाहिँ सकारात्मक रूपमा उभिन सक्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यदि त्यसो होइन र फेरि पनि मंगोल नेसनल अर्गनाइजेसनमाथि प्रतिशोध साधिन्छ भने हामी हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको नाम परिवर्तन नगराउनको निमित्त यो मंगोल भन्ने शब्द चाहिँ हाम्रो निमित्त प्राण बनिसकेको छ। अब मंगोल नेसनल अर्गनाइजेसन पनि हाम्रो निमित्त प्राणप्रिय राजनीतिक दल सङ्गठन बनिसकेको छ। यसलाई बचाउनको निमित्त हामी बरु हाम्रो प्राण त्याग्न तयार हुनेछौँ, तर यो नाम चाहिँ हामी परिवर्तन गर्न कदापि दिने छैनौँ र यो प्रति चाहिँ निर्वाचन आयोग, नेपालको संवैधानिक निकायहरूले सकारात्मक रूपमा उनीहरू उभिन सकेनन् भने चाहिँ त्यसको दुष्परिणाम चाहिँ फेरि भोलिको दिनमा उनीहरूले नै भोग्नुपर्छ।
भनेपछि तपाईँहरू सङ्गठनको नाम रक्षाको निम्ति तपाईँहरू जुनसुकै कदम पनि उठाउन तयार हुनुहुन्छ।
एउटा तपाईँको अन्तिम तपाईँको मृत्युको पनि अन्तिम अवस्थामा पुगेको कुनै प्राणी जसले तपाईँको जीवन र मृत्यु रोज्नुपर्ने परिस्थितिमा उसले जीवनलाई रोज्नको निमित्त जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ, हामी त्यही अवस्थामा आइपुगिसकेका छौँ र त्यो सङ्घर्ष गर्नको निमित्त हामी तयार छौँ भन्ने कुरो चाहिँ म यो मिडिया मार्फत नेपालको संवैधानिक निकायहरूलाई ध्यान आकृष्ट गराउन चाहन्छु।
हस् सागरजी, यहाँको एकदमै महत्त्वपूर्ण समय यो छोटो कुराकानीको निम्ति उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि हाम्रो यो कार्यक्रमको विषयमा आम नेपाली जनतासँगै तपाईँको नेपालको संवैधानिक निकायहरूसम्म पुग्ने गरेर यो तपाईँको उपस्थितिको लागि तपाईँको सम्पूर्ण मिडिया टिमलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।